ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2081 भदौ 9 गते आइतबार, 25 अगस्त 2024, रिवाज छ 4 नोभेम्बर 2001 को। आजको मुरलीको टपिक छ सत्यवादी बन र समय अनुसार रहमदिल बनेर बेहदको वृत्ति, दृष्टि र कृति बनाउने दृढ सङ्कल्पको दीप प्रज्वलित गर। सत्यवादी बन र समय अनुसार रहमदिल बनेर बेहदको वृत्ति, दृष्टि र कृति बनाउने दृढ सङ्कल्पको दीप प्रज्वलित गर। आज प्यारका सागर बाप दादा आफ्ना अति प्यारा सिकिलदे मिठा प्यारा बच्चाहरूसँग मिलन मनाउन आउनुभएको छ। तिमीहरू सबै पनि मिलन मनाउन आएका हौ नि। मधुबन बेहद घरमा बाबा र बच्चाको मिलन हुँदैछ। दौडी दौडी आएका छौ। त्यस्तै बापदादा पनि बच्चाहरूसँग मिल्नको लागि दौडी दौडी आउनुभएको छ। तिमीहरू सबै त यस लोकबाट आएका छौ र बापदादा परलोक र सूक्ष्मलोकदेखि आउनुभएको छ। हामी त यसै स्थूल दुनियाँबाट नै बाबासँग मिलन मनाउन आउँछौँ। बाबा कति धेरै परबाट आउनुहुन्छ। सबैभन्दा टाढाबाट को आएको छ? को दूरदेशी हो? को सबैभन्दा टाढाबाट आउनुभएको छ र को दूरदेशी हो? डबल विदेशी दूरदेशी हौ होइनौ? सबैभन्दा टाढा दूरदेशी त बाबा नै हुनुहुन्छ। बापदादालाई यसपटक डबल विदेशी वा भारतवासी बच्चाहरूको एक कुरामा धेरै गर्व छ। बाबा भन्नुहुन्छ, यस पालोमा बच्चाहरूको चाहे विदेशी, चाहे डबल विदेशी, चाहे भारतवासी, यी बच्चाहरूको एउटा कुरामा मलाई धेरै गर्व लाग्छ भन्नुहुन्छ। कुन चाहिँ कुरामा गर्व छ बताऊ? विशेष डबल विदेशी बच्चाहरूको हिम्मत देखेर बाप दादालाई गर्व छ। जस्तोसुकै परिस्थितिमा बाबासँग मिल्नको लागि पुगी नै हालेका छौ। ड्रामाले खेल पनि देखायो, तर बाबा र बच्चाहरूको मिलनको ड्रामा पनि रोकिन सकेन। त्यसैले यस्ता हिम्मतवान बच्चाहरूमा बापदादाले विशेष वरदानहरूको वर्षा गरिरहनु भएको छ। देश विदेशमा कहिले कहाँ कहिले कहाँ कुनै न कुनै परिस्थिति आउँछ, केही घटना हुन्छ, दुर्घटना हुन्छ, फेरि पनि बच्चाहरूले हिम्मत गरेर बाबासँग मिलन मनाउन छोड्दैनन् भन्नुहुन्छ बाबा। आज यस घडीमा जुन बच्चाले जति पनि वरदान चाहन्छ त्यो वरदान मिल्नेछ, सहज मिल्नेछ। तर यस वरदानलाई दिनहुँ अमृत बेला र कर्मयोगी स्थितिमा पटक पटक दिलैदेखि याद गर्नु छ। बाबाले हामी सबैलाई वरदान दिनुहुन्छ, तर त्यो वरदानलाई फलीभूत गर्नको लागि हामीले एउटा मेहनत गर्नुपर्छ। कुन चाहिँ कि दिनहुँ अमृत बेला र कर्मयोगी स्थितिमा पटक पटक दिलैदेखि याद गर्नुपर्छ। एक त अमृत बेला र दोस्रो कर्मयोगी स्थितिमा पनि याद गर्नु छ। निराश हुनु छैन, वरदान प्राप्त छन्। केवल जसरी स्थूल नयनको बीचमा निरन्तर बिन्दु चम्किन्छ नि, हाम्रो आँखामा पनि नानी छ। हाम्रो आँखाले देख्छ होइन, पुरै आँखाले पनि त देख्न सक्दैन। आँखाको बिचमा पनि नानी छ, नानी चम्किएको छ, त्यसबाट हामी देख्छौँ। त्यस्तै बाबा भन्नुहुन्छ, नयनको बिचमा निरन्तर बिन्दु चम्किन्छ नि, त्यसै गरी सदा नयनमा बाबा बिन्दुलाई राख्नु छ। अब हाम्रो नयनको बिन्दुमा कसलाई राख्नु छ? बाबालाई राख्नु छ। राख्न सक्छौ कि मुस्किल छ? बच्चाहरूले उत्तर दिनुभयो, सहज छ। जसरी स्थूल बिन्दु निरन्तर छ, त्यसै गरी नयनमा निरन्तर बाबा बिन्दु पनि समाहित होस्।
समाहित गर्यौ, फिट भयो, निस्केर त जाँदैन। आज कसैले आँखामा बारम्बार चस्मा लगाउन कठिन हुन्छ, आँखामा नै लेन्स राख्नुहुन्छ नि। त्यस्तै बाबा हामीलाई सोध्नुहुन्छ, बाबा बिन्दु तिम्रो आँखामा राख्यौ, फिट भयो, मिल्यो कि मिलेन, निस्केर त जाँदैन, बाबा हामीलाई सोध्दै हुनुहुन्छ। यदि नयनमा निरन्तर बाबा बिन्दु समाहित छ भने अन्त कतैतिर पनि नयन आकर्षित हुँदैन, मेहनतबाट छुट्नेछौ, अरूतिर नजर जाँदै जाँदैन, बिल्कुल सेफ हुन्छौ। जे भए पनि नयनमा सदा बिन्दु बाबा समाहित भएको होस्। सदा नयनमा राखेका छौ भने दिलमा पनि त्यही बसेको हुन्छ। यसरी दिलमा र नयनमा बसाउने विधि हो बाप दादा साहेबलाई राजी बनाउनु। अब हाम्रो नयनमा पनि बाबा, दिलमा पनि बाबा, यसरी दिल र नयनमा बाबालाई बसाउनु छ भने त्यसको एउटा विधि छ, कुन चाहिँ बाप दादा अथवा साहेबलाई राजी बनाउनु। त्यसो भए साहेब राजी हुनुहुन्छ, तिमीले सम्झन्छौ बाप दादा साहेब तिमीमाथि राजी हुनुहुन्छ। कति प्रतिशत राजी हुनुहुन्छ? बाप दादा अथवा साहेब हामीप्रति कति प्रतिशत राजी हुनुहुन्छ? त बच्चाहरूले उत्तर दिनुभयो, बाबा कसैले भने 99%, कसैले भने 75%। के को प्रतिशत हामी भन्दैछौँ कि बाबा मसँग यति प्रतिशत राजी हुनुहुन्छ भनेर। कसैले 99% भन्नुभयो, कसैले फेरि 75%। स्याबास छ, बाप दादालाई राजी गर्न धेरै सहज छ। बाप दादालाई राजी गर्ने सहज साधन हो बाबालाई खुसी पार्न हामी सक्छौँ। बाबालाई खुसी पार्न धेरै कुरा होइन, एउटै कुरामा हामी ध्यान दिए भने पुग्छ। त्यो के हो? बाबालाई राजी गर्ने एउटै सहज साधन हो, त्यो हो सच्चा दिल। सच्चा दिलमा साहेब राजी हुनुहुन्छ। हर कर्ममा सत्यवादी, सत्यता महानता हो। जो सच्चा दिलवाला छ ऊ सदा सङ्कल्प, वाणी र कर्ममा सम्बन्ध सम्पर्कमा राजयुक्त हुन्छ। अर्थात् रहस्यलाई बुझ्ने, चल्ने र आफू कहाँसम्म राजयुक्त छु त्यसलाई परख गर्ने निशानी हो। यदि राजलाई जान्दछ भने ऊ कहिल्यै पनि आफ्नो स्वस्थितिदेखि नाराज हुँदैन। जसले राजलाई अर्थात् रहस्यलाई बुझेको छ ऊ कहिल्यै पनि, बाबाले भन्नुहुन्छ, आफ्नो स्वस्थितिदेखि पनि नाराज हुँदैन, अर्थात् निराश हुँदैन र सङ्कल्पमा पनि, वृत्तिद्वारा पनि, स्मृतिद्वारा पनि, दृष्टिद्वारा पनि कसैलाई नाराज गर्दैन। आफू पनि नाराज हुँदैन र अरूलाई पनि नाराज गराउँदैन, किनकि ऊ सबैको वा आफ्नो संस्कार स्वभावलाई जान्ने राजयुक्त हुन्छ। यसरी बाबालाई राजी गर्ने विधि हो राजयुक्त भएर चल्नु। र राजयुक्त अर्थात् न आफूसँग नाराजी आओस् न अरूलाई नाराज गरियोस्। जो सच्चा दिल छ, सच्चा दिलवालाले बाबाको दिललाई जित्न सक्छ। उसलाई बाबा भन्नुहुन्छ ऊ कहिले आफू पनि निराश हुँदैन र सङ्कल्पमा, वृत्तिमा, स्मृतिमा, दृष्टिमा अरूलाई पनि नाराज गर्न सक्दैन। सदा समय अनुसार आफ्नो मन बुद्धिलाई सपनासम्म पनि सदा शुभ र शुद्ध राख। कति बच्चाहरूले रुह रिहानमा भन्छन्, बाप दादाले त शक्ति दिनुहुन्छ, तर समयमा शक्ति प्रयोग हुँदैन। बाबाले हामीलाई त शक्ति दिनुहुन्छ, तर हामी परेको बेलामा शक्ति प्रयोग गर्न सक्दैनौँ। बाप दादाले विशेष सबै बच्चाहरूको साथीको सम्बन्धबाट विशेष यस्तो समयमा एक्स्ट्रा मद्दत दिनुहुन्छ। किन? बाबा जिम्मेवार हुनुहुन्छ बच्चाहरूलाई सम्पन्न बनाएर साथ लिएर जानको लागि। जतिखेर बच्चाहरूलाई बाबाको मद्दतको आवश्यकता पर्छ, बाबा त्यस समयमा एक्स्ट्रा मद्दत दिनुहुन्छ। किन? किनकि बाबा जिम्मेवार हुनुहुन्छ। के को? बच्चाहरूलाई सम्पन्न बनाएर साथमा लिएर जाने। बाबाले आफ्नो जिम्मेवारी विशेष यस्तो समयमा निर्वाह गर्नुहुन्छ। तर कहिलेकाहीँ बच्चाहरूको मनको क्याचिङ पावरको स्विच अफ हुन्छ। त्यति बेला बाबाले के गर्ने? बाबाले हामीलाई इसारा गर्नुहुन्छ। बाबा सर्वशक्तिमान हुनुहुन्छ, तर बाबाले शक्ति पनि हामीलाई दिनुहुन्छ। तर त्यो शक्ति हामीले समयमा काम गर्न सक्दैनौँ, त्यो शक्तिलाई समयमा काममा ल्याउन सक्दैनौँ। त्यसको कमजोरी बाबाले हामीलाई के भन्नुहुन्छ? म तिमीलाई इसारा गर्छु, तर तिमी क्याचिङ पावर क्याच गर्न सक्दैनौ, लिन सक्दैनौ, किनभने क्याचिङ पावरको स्विच नै अफ भएको हुन्छ। त्यति बेला बाबाले के गर्ने? बाबाले त फेरि पनि स्विच अन गर्ने, खोल्ने कोसिस गर्नुहुन्छ, तर समय लाग्छ। त्यसैले जब फेरि स्विच अन हुन्छ अनि भन्छन् गर्नु त नहुने थियो तर हुन गयो। जब त्यो स्विच अन हुन्छ त्यतिखेर फेरि पश्चाताप हुन्छ, बाबा मैले यस्तो नगर्नुपर्ने थियो तर भयो। त्यसैले सदा आफ्नो मनको क्याचिङ पावर, जसलाई तिमीहरूले भन्छौ टचिङ, त्यस टचिङ वा क्याचिङ पावरको स्विच अन राख। मायाले कोसिस गर्छ अफ गर्ने, सेकेन्डमा अफ गरेर गइहाल्छ। त्यसैले जसरी समय नाजुक हुँदै जान्छ अझै हुनु छ, डराउन त डराउँदैनौ नि। कुनै ठाउँमा विनाश हुन्छ, कुनै ठाउँमा कुन घटना हुन्छ, बाबा भन्नुहुन्छ अझै समय दिनादिन नाजुक हुँदै जान्छ। जति जति सत्ययुगको नजिक हुँदै जान्छ त्यति नै परिस्थिति पनि आउँदै गर्छन्, समय नाजुक हुँदै जान्छ। तिमी त्यतिखेर डराउन त डराउँदैनौ। बाबाले अहिलेदेखि नै हामी सबै भित्रको भयलाई निकाल्ने कोसिस गर्नुहुन्छ। बाप दादाले पहिला पनि भन्नुभयो, तिमीहरू सबैले वर्ष कुन मनाएका छौ, कुन चाहिँ वर्ष मनाएका छौ? संस्कारद्वारा संसार परिवर्तनको। हामी सबैको संस्कारद्वारा नै के गर्ने? संसार परिवर्तन। पक्का हो नि? मनायौ होइन कि बिर्सिसक्यौ? मनाइरहेका छौँ। फेरि बच्चाले उत्तर दिनुभयो, बाबा हामीले संस्कार परिवर्तनद्वारा संसार परिवर्तन यो अहिले हामीले मनाइरहेका छौँ। त्यसो भए जब बच्चाहरूले संसार परिवर्तनको पक्का सङ्कल्प लिएका छौ भने प्रकृतिले बाबासँग सोध्छ, म तयारी गर्छु सफाई गर्न, तर सफाई गर्ने जो निमित्त छन् तिनीहरू सोचमा पर्छन्, दुविधामा पर्न थाल्छन्, गरौँ या नगरौँ। बाबा फेरि हामीलाई सोध्नुहुन्छ कि तिमी पक्का आफूलाई संस्कारद्वारा संसारलाई परिवर्तन गर्न तयारी छौ? यदि तिमी तयारी छौ भने प्रकृतिले पनि फेरि बाबासँग भन्छ, बाबा म त यो सारा दुनियाँको सफाई गर्न फेरि के छु, तयारी छु। फेरि पनि हाम्रो पुरुषार्थ देखेर सफाई गर्नेवाला फेरि दुविधामा हुन्छन्, सफाई गरौँ या नगरौँ, अर्थात् विनाश गरौँ या नगरौँ, चाँडो गरौँ बिस्तारै गरौँ। त्यसैले मैले के गरौँ, प्रकृतिले सोध्छ। त्यसैले बाप दादाले प्रकृतिलाई के जवाब दिने? डबल विदेशीहरूले भन, थोरै प्रतीक्षा गरौँ, यो त ठिक जवाब होइन। प्रकृतिलाई के उत्तर दिने बाबाले सोध्नुहुँदा डबल विदेशी भाइ बहिनीलाई बाबा सोध्नुहुन्छ कि अझै केही समय पर्ख भनेर भन्ने। यदि डबल विदेशीले प्रतीक्षा गर्छन् भने फेरि प्लेन मिल्दैन। अहिले त प्लेन मिल्यो नि, सुती सुती आएका हौ नि प्लेनमा, आरामले आयौ नि। सारा सभामा कसैलाई पनि आउन मुस्किल भयो, हात उठाऊ। एकजनाले भने हाम्रो प्लेन एकपटक फर्केर गयो। बाबाले भन्दै हुनुहुन्छ कोही ट्रेनमा आयो, कोही प्लेनमा आयो, जेमा आए पनि आयो, बाबाको प्यारको प्लेनमा सुती सुती आयो, आरामसँग आयो। त सभामा एकजनाले हात उठाउनु भयो कि बाबा हाम्रो प्लेन आयो अथवा ल्यान्ड गर्न सकेन अथवा फर्क्यो, त समयमा त आइपुग्यौ। यो हिम्मतको कुरा हो। जो थोरै डराए उनीहरू बसे। तिमीहरूले दृढ सङ्कल्प गर्यौ, जानु नै छ, त्यसैले पुग्यौ, केवल एकजनाको प्लेन फर्कियो, यति हो नि, केही छैन, फेरि राम्रो मिल्नेछ। अझै पछि त प्रकृतिलाई सफाई गर्नेलाई सोचमा नपार, किनकि स्थापनावाला अहिले पनि कहिलेकाहीँ सोचमा पर्छन्, के गर्ने, यस्तो गरौँ नगरौँ, ठिक होला कि ठिक नहोला, एकदम स्पष्ट होस् हो कि होइन भनेर, यो सही हो यो गलत हो, स्पष्ट होस्। प्रकृतिले तिम्रो वर्ष मनाउनको कारण तयारी त गर्नेछ, अहिले पनि गराइरहेको छ, तर स्थापनाको निमित्त बनेका आत्माहरूले अब कुनै पनि कुरामा चाहे स्वप्रति चाहे अरूप्रति सोच्नमा समय लगाउनु हुँदैन। अब धेरै सोच्ने समय होइन, अब त हामी सम्पन्न सम्पूर्ण बन्ने समय हो। यसैले बाबा हामीलाई भन्नुहुन्छ, प्रकृतिले पनि के गर्ने के नगर्ने, हैन, सफाइ गरौँ कि नगरौँ कि, फेरि अरू तयारी भएको छैन भने बिचैमा विनाश गराउन पनि हुँदैन, होइन। त्यसैले अब बाबा हामीलाई भन्नुहुन्छ, अब कुनै पनि कुरामा चाहे स्वप्रति चाहे अरूप्रति सोच्नमा समय लगाउनु हुँदैन। सेकेन्डमा स्पष्ट टचिङ होस्, बिन्दु लगाउन कति समय लाग्छ, कुनै पनि कुरालाई बिन्दु लगाउन कति समय लाग्छ, बाबा हामीलाई सोध्दै हुनुहुन्छ। सेकेन्ड, जब प्र्याक्टिकल लाइफमा बिन्दु लगाउँछौ त्यति बेला सेकेन्ड लाग्छ। कुनै पनि कुरामा बिन्दु लगाउन कि बिन्दु रूप स्थितिमा स्थित हुन सेकेन्ड लाग्छ। फेरि बाबा हामीलाई सोध्नुहुन्छ, कुनै पनि कुरा कसैले भनेका पनि कुरालाई के हामीले सेकेन्डमा बिन्दु लगाउन सक्छौँ या सेकेन्डमा बिन्दु स्वरूपमा स्थित हुन सक्छौँ? एउटा हुन्छ कुनै पनि कुरालाई भुल्नु, छोड्न सक्नु, भइगयो भन्नु, बिन्दु लगाउनु। दोस्रो हुन्छ बिन्दु स्वरूपमा स्थित हुनु, हामी जो हौँ जस्तो हौँ त्यही ओरिजिनल स्वरूपमा आउनु। मानौ कुनै कुरा तिम्रो सामुन्ने आयो, त्यसलाई बिन्दु लगाउन सेकेन्ड लाग्छ। कुनै पनि कुरा आउँदाखेरि बाबा के भन्नुहुन्छ, अचानक आउन सक्छ, ठुलै कुरा आउनुपर्छ, जो आउन सक्छ, जस्तो कुरा पनि आउन सक्छ। के तिमी त्यसबेला सेकेन्डमा बिन्दु लगाउन सक्छौ? पाण्डवलाई सेकेन्ड लाग्छ। कहिलेकाहीँ पाण्डवहरूलाई बिन्दु लगाउन समय लाग्छ। यिनले त भनिरहेका छन् सेकेन्ड लाग्छ। शक्तिहरूमा शक्ति छ। पाण्डवले सत्य बोल्छन्, होइन, दुवै सच्चा हौ, किनकि उनीहरूको बिन्दु अहिले लाग्छ होला, तिमीहरूको अहिले लाग्दैन होला, त्यसैले फरक भयो। बाँकी त सबै सच्चा हौ, सच्चा दिलवाला छौ। पाण्डवले बाबा भन्नुहुन्छ, बाबा हामी सेकेन्डमा बिन्दु लगाउँछौँ। फेरि शक्तिहरूले आवाज दिनु भएन। बाबाले भन्नुहुन्छ, पाण्डवले मात्रै होइन, शक्तिले पनि सेकेन्डमा फेरि फुल स्टप लगाउन सक्छौ भन्नुहुन्छ। सच्चा दिलवाला छौ। अच्छा, हल त फुल छ, तल पाण्डव भवनमा पनि बसेका छन्। तल त बसेका छन्, तर बाप दादाको सामुन्ने छन्। जो देश विदेशमा यसै यादमा बसेका छन्, बाप दादा मधुबनमा आउनुभयो भनेर। हैन, पहिला बाबा मधुबनमा आउनुहुन्छ त सबै सेन्टरहरूमा बाबालाई फेरि हामी आह्वान गर्छौँ, बाबालाई भोग लगाउँछौँ, फेरि बाबाको मुरली पनि सुन्छौँ। सबै ठाउँमा यो अनुभव हुन्छ, आज बाबा मधुबनमा आउनुभएको छ भनेर। आफ्नो दूरदेशी दृष्टि दूरबीनले देखिरहनु भएको छ। तिनीहरू पनि अहिले बाबाको सामुन्ने आइरहेका छन्। कसरी टाढा बसेर पनि मनले मधुबनमा छन्। तिम्रो यस साकार वतनको यी साधन त तलमाथि हुन सक्छन्, तर यो आध्यात्मिक दूरदृष्टि, दूरादेशी दृष्टि कहिल्यै बिग्रिन सक्दैन। अहिले यहाँ भएका साधन त बिग्रिन सक्लान्, साइन्सका साधन कुनै समय लाइट नभयो भने नचल्न सक्लान्, तर आध्यात्मिक दूरदृष्टि, दूरादेशी दृष्टि कहिल्यै पनि बिग्रिन सक्दैन। त्यसैले बापदादाको सामुन्ने सबै चारैतिरका सेवा केन्द्रका बच्चाहरू देखिरहेका छन्। अच्छा, दीपावली मनायौ, सङ्गम युग हो नै मनाउने युग, चाहे अन्तर्मुखी हौ, अतीन्द्रिय सुखको मौज मनाऊ, चाहे सेवामा वरदानी बनेर आत्माहरूलाई महादान दिँदै जाऊ, चाहे आपसमा रुहारिहान गर, डान्स गर, सम्बन्ध सम्पर्कद्वारा एक अर्काको विशेषतालाई हेर। बाबाले के भन्नुहुन्छ हामीलाई कि दीपावली मनायौ, दीपावली एक दिनको, दुई दिनको, तीन दिनको मात्रै होइन। हामी ब्राह्मण बच्चाहरूको लागि त सङ्गम युग नै के हो? दीपावली हो। सङ्गम युग हो नै मनाउने युग, चाहे अन्तर्मुखी हौ, अतीन्द्रिय सुखको मौज मनाऊ, चाहे सेवामा महादानी बनेर आत्माहरूलाई महादान दिँदै जाऊ, चाहे आपसमा रुहरिहान गर, चाहे डान्स गर, सम्बन्ध सम्पर्कद्वारा एक अर्काको विशेषतालाई हेर। सबैभन्दा राम्रो हाम्रो दृष्टिकोण चाहिँ हो एकले अर्कोको विशेषतालाई हेर्नु, विशेषताको सुगन्ध ल्याऊ, सदा मनाउनु नै मनाउनु छ। गुमाउने समय समाप्त भयो, गुमाउने युग त होइन नि, अहिले मनाउने र कमाउने युग हो, जम्मा गर्ने युग हो। त्यसैले बाप दादा सदा हर बच्चाको यही देखिरहनुहुन्छ, मनाइरहेका छन्। कुनै पनि रूपमा मनाउनु नै छ, किनकि सङ्गममा नै गुमाउने र मनाउने दुवैको ज्ञान छ। त्यसैले गुमाएर फेरि मनाउनु त्यसको महत्त्व छ। अहिले गुमाएको बिन्दु लगाऊ, स्टप, गुमाउनु छैन। जति गुमायौँ गुमायौँ, खुसी गुमायौँ, आनन्द गुमायौँ, कति कुराहरू हामीले गुमायौँ। बाबा भन्नुहुन्छ जति गुमाउनु छ गुमायौ, अब गुमाउनु छैन। एक सङ्कल्प पनि गुमाउनु छैन। कमाउने समयमा गुमायो भने कमाउँछौ कहिले? कमाउने समयमा घाटा लाग्यो भने फेरि कहिले जम्मा गर्ने त? फेरि त समय मिल्ने छैन। चेक गर, जति पनि खजाना छन् सबैभन्दा ठुलो खजाना कुन चाहिँ हो? सङ्कल्प, समय, ज्ञानको खजाना प्रत्यक्ष जीवनमा आओस्। हामी चेक गरौँ, सबैभन्दा ठुलो खजाना धन सम्पत्ति कुन चाहिँ हो? सङ्कल्प, समय, ज्ञानको खजाना प्रत्यक्ष जीवनमा आओस्। ज्ञान सुन्नु र सुनाउनु यो फर्स्ट स्टेज हो। ज्ञान सुन्नु अनि सुनाउनु यो त पहिलो स्टेप हो। तर नलेज अर्थात् ज्ञान, ज्ञानलाई के भन्छौ? बाबा हामीलाई सोध्नुहुन्छ, तिमीले सबैले बुझ्ने भाषामा ज्ञानलाई के भन्छौ? ज्ञान लाइट हो, ज्ञान माइट हो, ज्ञान शक्ति पनि हो, ज्ञान प्रकाश पनि हो भन्छौ नि। त्यसो भए ज्ञान वा ज्ञानको अर्थ हो यस सङ्कल्पमा, बोलीमा, कर्ममा लाइट र माइट होस्, तब भनिन्छ नलेजफुल। बाबा हामीलाई भन्नुहुन्छ ज्ञान हो लाइट माइट, त ज्ञान वा ज्ञानको अर्थ हो यस सङ्कल्पमा, बोलीमा, कर्ममा लाइट र माइट होस्, तब भनिन्छ नलेजफुल। कुमारीहरू नलेजफुल बनेका छौ होइन? केवल कोर्स गराउने बन्नु छैन, भाषण गर्ने मात्र नबन्नु, केवल ज्ञान मात्रै सुनाउने, भाषण मात्रै गर्ने होइन। बाबा हामीलाई भन्नुहुन्छ ज्ञान भनेको त सुन्नु पनि हो, सुनाउनु पनि हो। यो लाइट हो, यो माइट हो, यसलाई शक्तिमा परिवर्तन गर्नु छ। यसैले भाषण गर्ने मात्र नबन्नु, साथसाथै ज्ञानको लाइट माइट सङ्कल्प, बोली र कर्ममा होस्। ज्ञानको साथसाथै ज्ञानको फेरि के होस्? लाइट माइट सङ्कल्प, बोली र कर्ममा होस्। कुमारीहरूसँग बापदादाको विशेष प्यार छ। किन? आफ्नो जीवनको फैसला गर्यौ कि गर्नु छ? राम्रोसँग सोचिसक्यौ कि त्यहाँ गएर सोच्नेछौ? पक्का सोचिसक्यौ भने बधाई छ। बाबाले विशेष कुमारीहरूलाई धेरै प्यार गर्नुहुन्छ।
त्यसैले बाबा भन्नुहुन्छ मेरो तिमीप्रति धेरै प्यार छ, किनकि दुःखमा कलियुगमा फस्नुभन्दा पहिला नै आफ्नो जीवनको फैसला गरिसक्यौ, निर्णय लिइसक्यौ कि कसै कसैले लिन पनि बाँकी छ भन्नुहुन्छ। हेर तिमीहरूलाई यति ह्यान्ड्स तयार मिल्नेछन्। जुन कुमारीहरूले ट्रेनिङ गरिरहेका छन् उनीहरूले हात उठाऊ, कति सङ्ख्या छ? 80। जो अहिलेदेखि सेवामा लागेका छैनन्, सेन्टर सम्हाल्दैनन्, उनीहरूले हात उठाऊ। गन्ती गर, आधा छन्। राम्रो, यति ह्यान्ड्सहरू त मिल्नेछन् नि। राइट ह्यान्ड कि लेफ्ट ह्यान्ड? राइट ह्यान्ड बन्ने छौ नि। राम्रो कुमारीहरू हौ नि। बाबाले कुमारीहरूलाई हौसला भर्दै हुनुहुन्छ। तिमी राइट ह्यान्ड बन्ने कि लेफ्ट ह्यान्ड बन्ने, दाहिने हात बन्ने या देब्रे हात बन्ने, यज्ञमा बसेर सेवा गर्ने या पछि आएर गर्ने होइन, उहाँहरूलाई एकदम बाबा पक्का गराउँदै हुनुहुन्छ। राम्रो कुमारीहरू हौ नि। त्यसैले बाबदादा कुमारीहरूको सेन्टरको घर पनि दिनुहुन्छ र वर त मिलेकै छ। सदैव घर र वर दुवै चाहिन्छ। घर आश्रम, वर शिव बाबा हुनुहुन्छ। कुमारीहरूलाई वर त मिल्यो, अब घर पनि मिल्छ। घर अर्थात् सेन्टर पनि मिल्नेछ। कुमारहरूलाई पनि मिल्छ। कुमारहरूले सम्झन्छन् हामी पछाडि किन, पछाडि छैनौ, अगाडि छौ। कुमारहरू बिना पनि सेवा कहाँ चल्छ? बाबाले कुमारीहरूलाई पनि हौसला बढाउनुहुन्छ। फेरि कुमारहरूले यस्तो नभन्नु बाबा हामी मात्रै पछाडि, यस्तो नसोच। यदि तिमी कुमार हुँदैनौ भने यज्ञमा सेवा पनि कसरी हुन्छ र भन्नुहुन्छ बाबा। कुमारहरूले सम्झन्छन् हामी पछाडि किन, पछाडि छैनौँ, अगाडि छौ। कुमारहरू बिना पनि सेवा कहाँ चल्छ? कुनै पनि सेन्टरमा हेर, यदि हार्ड वर्कर कुमार नहुने हो भने बहिनीहरूले मात्र केही गर्न सक्दैनन्। दुवै नै आवश्यक छ। त्यसैले पाण्डवहरूको पनि नाम छ भने शक्तिहरूको पनि नाम छ। हामी दुवैलाई मिलाएर बाबाले के भन्नुहुन्छ? शिव शक्ति पाण्डव सेना। जहाँ कुमारी कुमार अथवा जहाँ दिदी भाइजी सबै हुनुहुन्छ, सबैको सहयोगले नै हामीले फेरि सुखमय संसार बनाउँछौँ। बाबाको कार्यमा सबैले तन मन श्वास सङ्कल्प समय सबै लगाउनु भएको छ। त्यसैले यस्ता बच्चाहरूलाई बाबाले कति प्यारसँग सम्बोधन गर्नुहुन्छ। दुवैको नाम छ। अच्छा, वर्तमान समयमा तिमीहरू हरेकले आत्माहरूप्रति रहमदिल र दाता बनेर केही न केही दिनु नै छ। चाहे मनसा सेवाद्वारा देऊ, चाहे शुभभावनाद्वारा देऊ, श्रेष्ठ सकाश दिने वृत्तिले देऊ, चाहे आध्यात्मिक शक्ति सम्पन्न बोलीद्वारा देऊ, चाहे आफ्नो स्नेह सम्पन्न सम्बन्ध सम्पर्कद्वारा देऊ। बाबाले हामीलाई के भन्नुहुन्छ? तिमी त दाताका बच्चाहरू हौ, केही न केही दिइराख, सबैलाई देऊ। के के देऊ? चाहे मनसा सेवाद्वारा देऊ, चाहे शुभभावनाद्वारा देऊ, श्रेष्ठ सकाश दिने वृत्तिले देऊ, चाहे आध्यात्मिक शक्ति सम्पन्न बोलीद्वारा देऊ, चाहे आफ्नो स्नेह सम्पन्न सम्बन्ध सम्पर्कद्वारा देऊ। जसरी हुन्छ हामी गुणले, वचनले, व्यवहारले जेले सक्छौँ हामी सेवा गरी नै रहनु छ। तर कुनै पनि आत्मा वञ्चित नरहुन्, दाता बन, रहमदिल बन्नु छ नि। चिल्लाइरहेका छन् बाबाको अगाडि, आआफ्नो भाषामा चिल्लाइरहेका छन्। बाबाको अगाडि सबैले आआफ्नो भाषामा पुकार गरिरहेका छन्। हे भगवान, मलाई शान्ति दिनु, शक्ति दिनु, मुक्ति दिनु, सुख दिनु, कुनै न कुनै आफ्नो तरिकाले चिल्लाइरहेका छन्। शान्ति दिनुहोस्, स्नेह दिनुहोस्, दिलको प्यार दिनुहोस्, सुखको किरण देखाउनुहोस्। बाबाले कसरी दिनुहुनेछ? तिमी बच्चाहरूद्वारा नै दिनुहुन्छ नि। बाबाका तिमीहरू सबै राइट ह्यान्ड हौ। हामी सबैको हौँ बाबाका दाहिने हात हौँ। दाहिने हातलाई हामी एकदम शुभ कार्यमा प्रयोग गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी सब बच्चाहरू राइट ह्यान्ड हौ।
कसैलाई केही दिनु छ भने पनि ह्यान्डद्वारा दिनुहुन्छ नि। तिमीहरू सबै बाबाका राइट ह्यान्डहरू हौ नि। पाण्डव राइट ह्यान्ड हौ। तिमी राइट ह्यान्डहरूको यादगार छ। थाहा छ कुन चाहिँ यादगार छ? विराट रूपको चित्र देखेका छौ, त्यसमा कति हात देखाउँछन्। तिमी राइट ह्यान्डहरूको चित्र हो नि। कुमारीहरू, त्यसमा तिमीहरूको चित्र छ हैन? त्यसो भए अब बाबा राइट ह्यान्डहरूद्वारा आत्माहरूलाई सुख शान्तिको अञ्जली त दिलाउनुहुन्छ नि। बिचराहरूलाई अञ्जली पनि नदिने हो भने कति तडपिन्छन्। अब सबै हदको कुरादेखि माथि उठ। हदको कुरामा, हदको संस्कारमा समय नगुमाऊ। सानो सानो कुरामा बाबाले भन्नुहुन्छ तिमीहरूले आफ्नो मूल्यवान समय गुमाउनु हुँदैन। बापदादा आज पनि सबै बच्चाहरूलाई, चाहे यहाँ बसेका छौँ, चाहे सेन्टरहरूमा बसेका छन्, चाहे देशमा छन्, चाहे विदेशमा छन्, तर रहमदिल भावनाले इसारा दिइरहनु भएको छ। बापदादाले हर बच्चाको हदको कुरा, हदको स्वभाव संस्कार, नटखट वा चतुराईको संस्कार, अलबेलापनको संस्कार धेरै समयदेखि देखिरहनु भएको छ। बच्चाहरूको कस्तो स्वभाव छ, कस्तो संस्कार छ, बाबाले के भन्नुहुन्छ, म देखिरहेको छु। के के? हर बच्चाको हदको कुरा, हदको स्वभाव संस्कार, नटखट हैन, यसो गर्दिन त्यसो गर्दिन, सानो सानो कुरामा नाच नखरा गर्ने र चतुराईको संस्कार, अलबेलापनको संस्कार धेरै समयदेखि देखिरहनु भएको छ। कति बच्चाहरूले सम्झन्छन् सबै चलिरहेको छ, कसले देख्छ, कसलाई थाहा छ। तर अहिलेसम्म बापदादा रहमदिल हुनुहुन्छ, त्यसैले देखेर पनि सुनेर पनि दया गरिरहनु भएको छ। कति बच्चाहरूले लापरवाही गर्छन्, भन्छन् यस्तै यो त चलिहाल्छ, चलिरहेको छ, कसले देख्छ र, राम्रो गरे पनि के, नराम्रो गरे पनि के, यस्तै यो हुन्छ, कसलाई थाहा छ र। तर बाबाले के भन्नुहुन्छ, त्यो त सबै कुरा बाबालाई थाहा हुन्छ नै हुन्छ। त्यसैले बाबाले देखेर पनि नदेखे जस्तो, सुनेर पनि नसुने जस्तो गरिदिनुहुन्छ। त्यसैले देखेर पनि सुनेर पनि दया गरिरहनु भएको छ। तर बापदादाले सोध्नुहुन्छ, आखिर रहमदिल पनि कहिलेसम्म, कहिलेसम्म, के अरू समय चाहिन्छ? तिमी बच्चाहरूले गरिरहन्छौ, मैले देखेर पनि नदेखे जस्तो, सुनेर नि नसुने जस्तो गरेर कति समय यस्तै गर्ने भनेर सोध्नुहुन्छ। बाबासँग समय पनि सोध्छन्, आखिर कहिलेसम्म? प्रकृतिले पनि सोध्छ, जवाब देऊ तिमीहरूले, जवाब देऊ। अहिले त केवल बाबाको रूप चलिरहेको छ, शिक्षक र सद्गुरु त हुनुहुन्छ नै, तर बाबाको रूप चलिरहेको छ। क्षमाको सागरको पाठ चलिरहेको छ, तर धर्मराजको पाठ चल्यो भने के गर्नेछौ? अहिले त बाबाको बच्चाहरूप्रति बाबाको रूप चलेको छ। हामीले जे जस्तो गल्ती गरे पनि बाबा क्षमा गरिदिनुहुन्छ, त्यो पाठ चलेको छ। यदि फेरि धर्मराजको पाठ चल्यो भने के गर्नेछौ बाबा हामीलाई सोध्नुहुन्छ। बापदादा यही चाहनुहुन्छ, धर्मराजको पाठमा पनि वाह बच्चाहरू वाहको आवाज कानमा गुन्जियोस्। फेरि बाबालाई गुनासो नगर्नु, बाबा हजुरले सुनाउनु भएन, हामी तयार हुने थियौँ नि। त्यसैले अब हदका सासाना कुरामा, स्वभावमा, संस्कारमा समय नगुमाऊ। बाबाले अब हामीलाई के भन्नुहुन्छ, सावधानीको लागि, तयारीको लागि, कि हामीलाई त थाहा नै भएन भनेर नभन। अब साना साना कुरामा, स्वभाव संस्कारमा आफ्नो अमूल्य समय नगुमाऊ। चलिरहेको छ, चल्छ होइन, जम्मा हुँदै जान्छ। 2 गुणा, 3 गुणा, 100 गुणा जम्मा हुँदै जान्छ, चल्दैन होइन। त्यसैले यस दृढ सङ्कल्पको दिलमा दीपक बाल, चलिहाल्छ भइहाल्छ यस्तो नसोच भन्नुहुन्छ बाबा। 2 गुणा 3 गुणा 100 गुणा जम्मा हुँदै जान्छ। राम्रो कर्म होस् या नराम्रो कर्म होस्, जतिको तति भएर कहिल्यै पनि बस्दैन। त्यसैले बापदादा भन्नुहुन्छ बनाउनु पर्छ। आज यो बनिरहेको छु, बनाउनु पर्नेछ। फेरि के भन्ने छु, टु लेट। समयलाई हेर, सेवालाई हेर, सेवा बढिरहेको छ, समय अगाडि दौडिरहेको छ। जब हामी यज्ञमा आयौँ, सेवाको कति धुम थियो, सबै ठाउँमा प्रदर्शनी गर्ने, गीता पाठशाला खोल्ने, सेन्टरहरू खोल्ने, कस्तो सेवा थियो। अब बिस्तारै बिस्तारै ती सेवाहरू पनि कम हुँदै गए, किनकि समय अनुसार धेरै आत्मालाई बाबाको सन्देश पनि पुग्यो। अब कलिको अन्तिम क्षण पनि दिनानुदिन अगाडि बढिरहेको छ। त्यसैले सेवा पनि अगाडि दौडिरहेको छ। तर स्वयं हदमा छौ कि बेहदमा छौ? हदका पुरा कुराको पछाडि तिमी नदौड अनि बेहदको वृत्ति, स्वमानको स्थिति तिम्रो पछाडि दौडिनेछ। बापदादा यस वर्षमा जे यस समयसम्म गर्यौ त्यसमा सन्तुष्ट हुनुहुन्छ। अहिलेसम्मको रिजल्टमा बाबाले भन्नुहुन्छ, तिमीले अहिलेसम्म जे गर्यौ जस्तो गर्यौ म के छु त्यसमा सन्तुष्ट छु। स्याबासी पनि दिनुहुन्छ। तर अब सेवामा अनुभूति गराउनु, ज्योतिमाथि पुतली बनाउनु, चाहे सहयोगी बनाऊ चाहे साथी बनाऊ, केही बनुन्। बाबा के भन्नुहुन्छ, हामी मात्रै बाबालाई सन्तुष्ट गराउने, हामी मात्रै सन्तुष्ट हुने होइन, हामीले त धेरै सेवा गर्नु छ। त्यो सेवामा पनि सबैभन्दा पहिला अन्य आत्माहरूलाई, तडपेका आत्मा, दुखी आत्मा, चाहे सुखी नै छु भन्ने आत्मा पनि किन नहोस्, उसलाई बाबाको अनुभूति गराउनु छ, पुतली बनाउनु छ। जसरी बत्तीमा पुतली जो होमेर मर्छन् त्यस्तै प्रकार बाबामा होमेनी बनाउनु छ। चाहे सहयोगी बनाऊ, चाहे साथी बनाऊ, केही बनुन्। अनुभूतिको खानी खोल, राम्रो छ, यहाँसम्म ठिक छ, तर केवल चक्कर लगाउने पुतली नबनुन्, पक्का पुतली बन्नेछन्। अनुभूतिको कोर्स गराउनाले यतिसम्म अनुभूति हुन्छ, धेरै राम्रो छ, स्वर्ग छ। यही यथार्थ ज्ञान हो, नलेज हो। यति सेवाको रिजल्ट राम्रो छ। अब अनुभूति स्वरूप बनेर अनुभव गराऊ। स्थूल ज्ञान त सुन्छौँ, सुनाउँछौँ, सुन्नेवालाले भन्नुहुन्छ ज्ञान त धेरै राम्रो छ, यो ज्ञान सबैलाई सुनाउनु भयो भने राम्रो हुन्छ। तर स्वयं सुन्नेवालाले के भन्नुहुन्छ फेरि, मसँग फुर्सद छैन, अरूलाई सुनाउनुहोस् न भनेर। त्यसैले बाबा के भन्नुहुन्छ, अब सुन्ने र सुनाउने मात्रै होइन, अब त अनुभूति गराऊ। जहाँ अनुभूति हुन्छ त्यहाँ फेरि ईश्वरीय शक्तिको अनुभव हुन्छ। एक पटक मात्रै हामीलाई अनुभूति भयो भने हामी कहिल्यै पनि बाबाको प्यारसँग टाढा हुँदैनौँ। अनुभव गर्ने अर्थात् बाबासँग डाइरेक्ट सम्बन्ध राख्नेवाला। यस्तो अनुभवी पुतली तयार गर, सहयोगी बनाएका छौ, त्यसको बधाई छ। अरू बनाऊ, यो स्थान हो, यहाँबाट नै प्राप्ति हुन सक्छ। यतिसम्म पनि मान्छन्, तर बाबासँग अलिकति कनेक्सन त जोड, जो दीपकको पछाडि नै भागी रहुन्। यस वर्ष विशेष बापदादा सेवामा अनुभूति गराउने कोर्स गराउन चाहनुहुन्छ। यस वर्ष बाबा के चाहनुहुन्छ, बच्चाहरू सदा सेवामा हुन्छन्, त त्यस सेवामा पनि कोर्स गराउन बाबा चाहनुहुन्छ। यसबाट नै साक्षात्कार पनि हुनेछ र साक्षात् बाबा प्रत्यक्ष हुनुहुन्छ। सुन्यौ के गर्नु छ, प्लान मिल्यो, अब यस वर्षको रिजल्ट हेर्नेछु। अच्छा, चारैतिरका अति प्यारा बापदादाको दिल तख्त नसिन श्रेष्ठ आत्माहरूलाई सदा हदको स्वभाव संस्कार परिवर्तन गर्ने बेहदको परिवर्तक आत्माहरूलाई सदा एक सेकेन्ड एक सङ्कल्प पनि व्यर्थ नगुमाउने। बाबाले हामीलाई कति ठुलो ठुलो वरदान दिनुभएको छ। सदा हदको स्वभाव संस्कार परिवर्तन गर्ने, बाबाको दिल तख्त नसिन बन्ने, सदा एक सेकेन्ड एक सङ्कल्प पनि व्यर्थ नगुमाउने, जम्मा गर्ने तीव्र पुरुषार्थी बच्चाहरूलाई सदा रहमदिल बनेर, दाता बनेर हर आत्मालाई, चाहे ब्राह्मण आत्मा चाहे प्यासी आत्माहरूलाई केही न केही अञ्चली दिने, सकाश दिने, यस्ता बडा दिल राख्ने बच्चाहरूलाई बाप दादाको धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ उमङ्ग उत्साहले विश्व कल्याणको जिम्मेवारी निर्वाह गर्ने। केले? उमङ्ग उत्साहले विश्व कल्याणको जिम्मेवारी निर्वाह गर्ने, आलस्य र अलबेलापनबाट मुक्त भव। उमङ्ग उत्साहले विश्व कल्याणको जिम्मेवारी निर्वाह गर्ने, आलस्य र अलबेलापनबाट मुक्त भव। चाहे नयाँ हुन् वा पुराना हुन्, ब्राह्मण अर्थात् विश्व कल्याणको जिम्मेवारी लिनु। जब कुनै पनि जिम्मेवारी आउँछ त्यसलाई तीव्र गतिले पुरा गर्छन्। जिम्मेवारी हुँदैन भने सुस्त बन्छन्। बाबाले के भन्नुहुन्छ? जुन बच्चाहरूमा जिम्मेवारी हुन्छ ऊ सदा अलर्ट हुन्छ, एक्टिभ हुन्छ। तर जसमा जिम्मेवारी हुँदैन ऊ के हुन्छ? सुस्त बन्छन्। जिम्मेवारीले आलस्य र अलबेलापनलाई समाप्त गरिदिन्छ। जिम्मेवारीले बाबा हामीलाई के भन्नुहुन्छ? आलस्य र अलबेलापनलाई समाप्त गरिदिन्छ। उमङ्ग उत्साहवाला अथक हुन्छन्। उनीहरू आफ्नो चेहरा र चलनद्वारा अरूको पनि उमङ्ग उत्साह बढाइरहन्छन्। बाबा ती बच्चाहरूलाई याद गर्नुभएको छ जो सदा उमङ्ग उत्साहमा रहन्छन् र आलस्य र अलबेलापनबाट मुक्त रहन्छन्। त्यसैले उमङ्ग उत्साहवाला सदा अथक हुन्छन्। उनीहरू आफ्नो चेहरा र चलनद्वारा अरूको पनि उमङ्ग उत्साह बढाइरहन्छन्। स्लोगन: समय अनुसार शक्तिहरूलाई प्रयोग गर्नु। समय अनुसार शक्तिहरूलाई प्रयोग गर्नु अर्थात् ज्ञानी र योगी आत्मा बन्नु हो। समय अनुसार शक्तिहरूलाई प्रयोग गर्नु अर्थात् ज्ञानी र योगी आत्मा बन्नु हो। अच्छा, ओम शान्ति। आज विशेष गरेर हामी सबैको प्यारी दादीजी, बडी दादीजी, प्रकाशमणि दादीजी, उहाँलाई पनि कतिले हामीले त सायद देखेका पनि छैनौँ होला, जसले हामीले उहाँको पालना पायौँ, हामीलाई हर क्षण हामीलाई त्यो पालना याद आउँछ। त आज हामी सबैकी प्राण प्यारी दादी प्रकाशमणिजीको पुण्य स्मृति दिवस हो। दादीजीप्रति स्नेहभरि हार्दिक श्रद्धाञ्जली अर्पित गर्दछौँ। हामीले दादीले देखाएको बाटोमा हिँड्नु, कदममा कदम राख्नु, दादीजीको गुण एउटालाई पनि धारण गर्नु, हामी पनि फेरि अगाडि बढ्नु हो। अच्छा, ओम शान्ति।